हेलो, गुड मर्निङ साथीहरू। अहिले चाहिँ म चिनडे डाँडा अर्थात् धरानको यो सुम्निमा पारहाङको प्रतिमा बनाउने ठाउँमा आइपुगेको छु। म तपाईँलाई यो क्षेत्रको दृश्य देखाउन मेरो क्यामेराको कैदबाट तपाईँलाई अनुमति सँगसँगै तपाईँलाई साथ दिनुहुन अनुरोध गर्छु।
चिनडे डाँडा भन्न साथै किराँत राईहरूको संस्कार र संस्कृति अनुसारको पारहाङ सुम्निमाको प्रतिमा भन्ने ठाउँलाई भनेर अहिले तत्कालको रूपमा चिन्न सकिन्छ। अहिले तपाईँ ड्रोनको सर्टबाट देखिरहनु भएको छ यो पारहाङ सुम्निमाको प्रतिमा बन्ने ठाउँको विशेष भूगोल, जुन संस्थागत रूपमा र ऐतिहासिक रूपमा पनि संसारकै सबैभन्दा ठुलो प्रतिमा पारहाङ सुम्निमाको बन्दै गरेको भन्ने तपाईँले प्रचार प्रसार पनि सुन्नुभएकै होला। 64 कट्ठाको परिसरमा बन्न लागिरहेको सुम्निमा पारहाङको प्रतिमा सुम्निमा पारहाङ प्रतिष्ठानको विशेष आयोजकको रूपमा यो अभियान ल्याइएको हो। यसमा जातीय संस्था किराँत यायोखा, किराँत सेवा समाज, किराँत सुनुवार समाज, किराँत याक्थुम चुम्लुङ लगायतका जातीय संस्थाहरूको यहाँ ठुलो सहयोग रहेको छ। करिब 1 अर्बको बजेटमा यो लगानी हुँदै गरेको, बन्दै गरेको पारहाङ सुम्निमाको प्रतिमा क्षेत्रफल हेर्दा साँच्चै सुन्दर र आनन्दलायक छ। यहाँबाट देखिने दक्षिणतर्फको र पूर्वतर्फको यो सूर्योदय सँगसँगै दक्षिणतर्फको धरानको यो बादलले ढाकेको रमाइलो आकाशको एउटा तरङ्गलाई पनि हामीले महसुस गर्न सक्छौँ। यो दृश्यलाई हामी देखिरहँदाखेरि वास्तवमै पारहाङ र सुम्निमाको प्रतिमाले यो क्षेत्रलाई धरानको एउटा पर्यटकीय क्षेत्र पक्कै पनि बनाउँछ र बन्छ र हेर्ने अथवा यहाँबाट देख्ने दृश्यहरू मनमोहक र आनन्दलायक बन्छ। जाडो महिनाको दृश्य जुन म तपाईँलाई ड्रोनबाट देखाइरहेको छु, धरान कुहिरोहरूको लुकामारीमा खेलिरहेको छ र पूर्वबाट उदाएको सूर्य हामीले हेर्दाखेरि यो क्षेत्र साँच्चै नै पारहाङ सुम्निमाले अथवा प्रकृतिले नै रुचाएको थलो हो भनेर महसुस गर्न सकिन्छ। अहिले देखिरहेको समय बिहान 6:30 बजेको हो। धरानदेखि युवाहरू यहाँसम्म दौडेर आउने गर्छन् र यहाँको रमणीय दृश्य हेर्दै विभिन्न किसिमका आफ्नो आनन्द महसुस गर्दै बसिरहेको भेटिन्छ। म पनि उनीहरूसँगै केही समय रमाउने कोसिस गरेँ। कुहिरोभित्र आनन्दले लुकामारी खेलिरहेको धरान र धरानदेखि केही माथि सुम्निमा पारहाङको प्रतिमा बन्ने ठाउँबाट वास्तवमै देखिने दृश्यहरू तपाईँले दृश्यमा आनन्द लिनु मभन्दा बढी लिनुभएको छ भन्ने मैले महसुस गरिरहेको छु। धरान वास्तवमै एउटा सुन्दर सहर हो र यहाँभित्र बसोबास गरिरहेका सम्पूर्ण धरानवासीहरू उत्तिकै सुन्दर छन्। संसारभरिका किराँतीहरू, गैर किराँतीहरूको सहयोगले पनि सुम्निमा पारहाङको प्रतिमा बन्नमा सहयोग पुर्याएको छ। करिब 50 फिट अग्लो बन्ने यो सुम्निमा पारहाङको प्रतिमा वास्तवमै नेपालको अथवा विश्वको एउटा नमुना लायकको प्रतिमा बन्ने मैले महसुस गरेँ। आज भने मैले तपाईँलाई सुम्निमा पारहाङको प्रतिमा बन्ने ठाउँ चिनडे डाँडा धरानदेखि केही माथिको डाँडामा आएको दृश्यहरू देखाउँदै म यही बादल र कुहिरो र जमातमा रमाइरहेको तपाईँहरूलाई जानकारी गराउँछु। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई अर्थात् हर्क साम्पाङको अभियानले किराँतीहरूको संस्कारसँग जोडिएको, पुर्खासँग जोडिएको अथवा यो भूगोलसँग जोडिएको सुम्निमा पारहाङको प्रतिमाको स्थापना गर्न संसारभरि अभियान चालिएको हो। वास्तवमै सुन्दर ठाउँलाई चयन गरेर यहाँ यो प्रतिमा बन्न लागिरहेको हेर्दाखेरि यहाँ आउने सम्पूर्ण महानुभावहरूलाई अथवा यो क्षेत्रमा भ्रमण गर्नुहुनेलाई आनन्द चाहिँ पक्कै मिल्नेछ। उत्तरपट्टि देखिने यो पहाड यो महाभारत पनि भन्ने गर्छन् यो पहाडलाई। यो नजिकै साँगुरी गढी पनि भेट्ने गरिन्छ। र यहाँबाट दक्षिणी क्षेत्रमा रहेको यो चिनडे डाँडा अर्थात् धरानको एउटा मनमोहक दृश्य हेर्न मिल्ने यो डाँडा साँच्चै नै सुम्निमा र पारहाङको प्रतिमाको लागि सुहाउँदो छ।
पुरा पुरेको छ यो धरान तराई यो यताउता चाहिँ यो जुन पूर्व साइडहरू चाहिँ हेर्नु न, उतै तल पनि सेम त्यस्तै देखिन्छ होइन। तर यो साइड चाहिँ जहिले पनि यस्तो हाम्रो यता दाइ अहिले लगभग 60 इयर्स पुग्दाखेरि चाहिँ यस्तो ह्यान्डसम र यस्तो बवाल छ, किनभने बिहानै उठेर यसरी नै बिहान उठेर कडा छ कडा छ।
अब यहाँ इन्भेस्टमेन्ट गरेर कस्तो बाहिर लाग्दिएको त भनेको क्या मैले, अरूको जिम्मामा छोडेको।
यसो तपाईँहरू पनि आउन सक्नुहुन्छ है यो चिन्डे डाँडामा आएर होटल।
रातो र सेतो।
छ जिएफसीमा पनि धेरै छ, अलिक धेरै हुन्छ। जिएफसी भयो अनि बिफ भयो
बिफ भयो, यसमा चाहिँ आधी आएकै छैन।
अनि एमटीमा अलिक एमटीमा रेजिस्ट्रेसन गर्दा कति 200 कि 300 कति पुगिरहेको छ, 30 40।
अहिले त 80 कि 90 जना हो।
कहाँ?
एमटीमा आएकै छैन।
रेजिस्ट्रेसन मैले थाहा पाएँ।
अस्ति फाइनलिस्टको हेरेर आएकै छैन।
एउटा फोटो खिच्नु न, यस्तो अब फोटो दामी खिच्नु जाउँ न, म दिइहाल्छु नि। बिहानै भरे गफिँदाखेरि यसरी म त बिहानै मर्निङ वाक जान्छु भनेर अलिक तल बस्नु, उता फर्किनु, यतापट्टि अलिक भुँडीभित्र तान्नु। हो त्यतिकै त अन्त त्यतिकै उता फर्केर यता हेर्नु, अलि यता हेर्नु त अब। हो त्यही हो त्यही।
त्यति बेला हामीले कलमा हानेको नि थाहा
सातै
हो, अरू बेला देखिरहेको।
बेबिलोनको बोल्छ जस्तो देखिरहेको छ पछाडिबाट। हेर्न खस्ता बोल्छ जस्तो देखिरहेको छ।
झन्झनमा पो भयो। मासतिर नै कुरा।
यो।
झर्ने हुन्छ ल, म पनि झर्छु, एकछिन भेटौँ न उतातिर।
हस् त साथीहरू, म यहाँबाट धरानतर्फ जाने अब प्रयास गर्छु र आज भने यो चिन्डे डाँडाको दृश्य तपाईँलाई देखाएँ र यहाँदेखि केही तल धरान पुगेपछि फेरि कस्तो छ त त्यहाँको मौसम, म तपाईँहरूलाई अन्तिम भिडियो राख्दै बिदा हुनेछु।